अब महिलाको अङ्ग स्पर्श गरिदिने, छोइदिने हैन, अथवा त्यस्तै विचारले बसमा खचाखच भिड छ भने चढ्दिने हैन।
कति महिलाको चाहिँ यो ब्यागको फिता काटेर ब्याग चाहिँ लगिसकेको हुन्छ, फिता मात्रै च्यापिरहनु भएको हुन्छ।
उनीहरूको लागि सिटको मात्रै कुरा होइन, बिहेभियरको कुरा हो नि। बिहेभियर चेन्जको लागि त राज्यले चेतना जगाउनु पर्यो।
अहिले ललितपुरमा जुन घटना घट्यो त्यो अमानवीय, अश्लील, विकृति।
नमस्कार, खरिबोट टिभीमा तपाईलाई स्वागत छ। क्यामेरामा प्रकाश ओझाको साथमा म कविता घिमिरे उपस्थित भएको छु। आज हामी सार्वजनिक यातायातमा महिलाहरूले कतिको सुरक्षित महसुस गर्नुहुन्छ त त्यो विषयमा आम सर्वसाधारणको धारणा बुझ्ने प्रयास गरिरहेका छौँ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।
स्वागत छ।
हजुर, म आचार्य नारायण प्रसाद शर्मा, थरले त म तिम्सिन परेँ, भर्खरै विद्यावारिधि पनि मेरो पुरा भएको छ। र यहाँले सोध्नु भएको प्रश्नको अनुसारले अहिले जुन विकृतिहरू बढेको छ, यो के विकृति मलाई के लाग्छ भन्नुहुन्छ भने क्रिस्चियनिटी भनेर जुन तपाईँको चाहिँ ईसापुत्रका सन्तानहरूले नेपालमा एउटा चाहिँ ग्याङ बनाएर तपाईँको चाहिँ हाम्रा चाहिँ छोरी बेटी दाजुभाइ सबैलाई तपाईँको चाहिँ घर घरमा पसेर उनीहरूले चाहिँ इसाईकरण गर्ने जुन एउटा चाहिँ जमर्को गरिरहेका छन्, त्यसले गर्दाखेरि यो एउटा विकृति पुरुषदेखि लिएर महिलाहरूमा चाहिँ ठुलो रूपमा आइरहेको छ। जसरी तपाईँको चाहिँ निर्मला पन्तको चाहिँ हत्याको विषयमा पनि त्यहाँ इसाईकरणहरूको चाहिँ ठुलो दबदबा भएको नाताले यो प्रमाणहरू तपाईँको चाहिँ त्यहाँ सोलबाइराखेको छ, प्रमाण त्यहीँ बसिरहेको छ। तर त्यो प्रमाणलाई के गरिरहेको छ भन्नुहुन्छ भने जाना जान तपाईँको प्रमाण नष्ट गरेर यी कुराहरू आइरहेका छन्। र जसरी अहिले ललितपुरमा जुन घटना घट्यो त्यो अमानवीय, अश्लील, विकृति अब वास्तवमा त्यो अहिलेसम्म इतिहासमा नभएको र हुन पनि नसक्ने र हाम्रो पूर्वीय सभ्यतामा यो हुन नसक्ने कुरा हो। र पश्चिमी र पूर्वीयमा के हुन्छ भने पश्चिमी भनेको भोग गर्ने ठाउँ हो र पूर्वीयलाई के छ भन्नुहुन्छ भने ती चिजहरूलाई तपाईँको चाहिँ संवेदनशील अवस्थामा राखिने वस्तु भएको नाताले यो चाहिँ पश्चिमीकरणहरूले पश्चिमी संस्कृतिले चाहिँ जकडेर यसलाई चाहिँ कसरी हुन्छ नेपालीहरूको माझमा यसलाई फैलाउने र अनि विकृति बनाउने र जुन पुरुष र चाहिँ महिलामा चाहिँ वेश्यावृत्तिको जुन एउटा चाहिँ काम अहिले जसरी बढिरहेको छ त्यो वेश्यावृत्तिलाई बढाउने जुन एउटा चाहिँ एक प्रकारको चाहिँ अपराध र एक प्रकारको चाहिँ सञ्जाल फिजाउने जुन एउटा वातावरण बन्दै गइरहेको छ, यो वातावरण तपाईँको चाहिँ सानोदेखि होइन ठुलोदेखि लिएर तलसम्म बन्दै गएको छ। यसलाई तपाईँको चाहिँ सबै चाहिँ आम नागरिकहरूले, आम जनता नागरिकहरूले, सचेत नागरिकहरूले यसलाई चाहिँ मरिमेट हिसाबले त्यसलाई जसले तुकाएको छ त्यसलाई चाहिँ कठोर कठोर चाहिँ यातना दिएर कारवाही चाहिँ गर्नुपर्छ। र यसरी कारवाही गर्दै गरी जान सकिएन भने अझ यसको विकराल रूप चाहिँ खडा हुँदै जानेछ। र त्यसलाई मलाई के लाग्छ भन्नुहुन्छ भने यो बाबुआमाले चाहिँ शिक्षा नदिएर शिक्षाको चाहिँ कमजोरले गर्दाखेरि मलाई लाग्छ यो सबभन्दा ठुलो चाहिँ विकृति केमा आएको छ भने अङ्ग्रेजी शिक्षाले गर्दाखेरि पनि विकृति आएको छ, जहाँ धर्म संस्कृति आधारमा संस्कृतको अध्ययन छैन। अब भोलिका दिनमा के छ भन्नुहुन्छ भने अङ्ग्रेजीको शिक्षा अगाडि बढ्दै बढ्दै गएपछि नेपाली भाषा नै समाप्त हुने हो कि भन्ने हामीलाई डर भइरहेको छ। त्यसले गर्दाखेरि संस्कृति शिक्षा अनिवार्य छ र त्यो सांस्कृतिक शिक्षाका आधारमा यी अगाडि बढाउन सकियो भने मलाई लाग्छ यी विकृतिहरू चाहिँ समाप्त हुन सक्छन्, नत्र भने दिन प्रतिदिन तपाईँको चाहिँ अगाडि बढ्छ। किनभने यो शिक्षा भनेको बाबुआमाले तपाईँको चाहिँ कन्ट्रोलमा राख्न सकेन भने बडा दुःखदायी हुन्छ। बाबुआमाले पनि ठिक ठाउँमा चाहिँ राख्न पर्यो र बाबुआमाले पनि त्यो शिक्षा लिनु पर्यो र त्यस आधारमा मात्र यो चाहिँ संस्कृति अगाडि बढ्न सक्छ। नत्र भने नेपालमा एक पक्षबाट तपाईँको पूर्वीय संस्कृति अगाडि बढाएको छ भने पश्चिमी संस्कृतिलाई के गरेको छ भने चारौँ तर्फबाट तपाईँको चाहिँ जकडेर पैसाको खोलो बगाएर तपाईँको पूर्वीय सभ्यताका व्यक्तिहरूलाई चाहिँ लोभ्याएर तपाईँको चाहिँ हाम्रा छोरीबेटीहरूले चाहिँ दाजुभाइहरूले जो जानेका छन् त्यो जानेका मान्छेहरू पनि जानी जानी तपाईँको त्यो पशुको प्रलोभन खाइरहेका छन्।
त्यो चाहिँ हुनु हुँदैन, यसलाई चाहिँ समाप्त गर्नुपर्दछ भन्ने कुरा रहेको छ।
टिभीमा तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद। मेरो नाम कौशल्या लामिछाने, म वडा नम्बर 9 मा बस्छु, घर सिनामङ्गल हो।
अहिले चाहिँ सार्वजनिक यातायातमा चाहिँ महिलाहरू कतिको सुरक्षित छन् भन्ने विषय लिएर आज हामी उपस्थित भएका छौँ।
हजुर हजुर, अब महिलाहरू सुरक्षित हुनको लागि चाहिँ यस्तो छ कि अब जति मान्छेहरू चढ्नुहुन्छ, अब बुढापाका महिलाहरूलाई चाहिँ युवाहरूले चाहिँ एकदमै पेलिराखेको हुन्छ।
हजुरलाई के लाग्छ?
अनि जस्तै बुढी आमाहरू आउनुभयो अथवा महिलाहरू आउनुभयो भने छोड्नुहुन्न, सिट पनि छोड्नुहुन्न, बसेको ठाउँमा पनि घन्चा मन्चा गरेर थिच्न खोज्ने अनि लडाउन खोज्ने अनि सकेसम्म पेल्न खोज्ने। अनि महिलाहरूको चाहिँ ब्याग कसरी बोक्नु भएको छ भन्ने, अनि कति महिलाको चाहिँ यो ब्यागको फिता काटेर ब्याग चाहिँ लगिसकेको हुन्छ, फिता मात्रै च्यापिरहनु भएको हुन्छ, कतिको चाहिँ अब एकदम नराम्रो व्यवहार गरेको हुन्छ। त्यो मैले बुझेको छु, अहिलेसम्म चाहिँ त्यही बुझेको छु।
यो चाहिँ के गर्दा कम हुन्छ जस्तो लाग्छ?
अब त्यो चाहिँ कम गर्नलाई एकदमै फलो गर्नुपर्छ होइन। फलो गरेर यो के हो भनेर गाडीमा चाहिँ जो कनेक्टर हुनुहुन्छ, जो उहाँले चाहिँ सञ्चालन गर्नुभएको छ, उहाँले चाहिँ गर्नको लागि त्यो महिलाहरूको सुरक्षितको लागि चाहिँ जस्तै अहिले सिट 2टा सिट अथवा 3टा सिट भनेर रोक्नु भएको छ, अलि बढी चाहिँ महिलाहरूलाई सुरक्षित गर्नको लागि त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई। हस्, धन्यवाद।
खरिबोट टिभीमा तपाईँलाई स्वागत छ।
हार्दिक धन्यवाद। म नानीबाबु बुढाथोकी, घर मेरो ओखलढुङ्गा हो। म पेसाले कानुन व्यवसाय गर्छु र राजनीति फिल्डमा काम गर्छु। म
सार्वजनिक यातायातमा महिला हिंसा बढिरहेको छ भन्ने कुरा आइरहेको छ अहिले मिडियातिर होइन। अस्ति भर्खरै पनि एउटा बसकाण्ड भनेर आइरहेछ, एउटा दुर्व्यवहार भयो भनेर। हजुरलाई के लाग्छ, सार्वजनिक यातायातमा महिलाहरू कतिको सुरक्षित छन्?
सार्वजनिक यातायातमा मात्रै होइन, महिलाहरू देशभरिमै सुरक्षित हुनुपर्छ र यो राज्यले व्यवस्था गर्नुपर्छ। र यदा कदा यी घटनाहरू घटिरहेछन्, त्यसलाई म दुःख पनि व्यक्त गर्दछु र सरकारले यसमा कडाभन्दा कडा कारवाही गर्नुपर्दछ। र नेपाली महिलाहरूमा सरकारले आफ्नो सुरक्षाको बारेमा र सरकारले गर्नुपर्ने दायित्व र कर्तव्यको बोध हुने गरी र त्यो महिलाहरूलाई अलिकति प्रशिक्षण गर्नु पनि जरुरी छ। आफ्नो अधिकार के हो, कर्तव्य के हो, हामी कसरी सुरक्षित हुन्छौँ र हाम्रो लाइफमा दिएका अधिकारहरू प्रयोग गर्नुपर्छ भनेर कति महिलालाई थाहा जानकारी पनि छैन। र सार्वजनिक यातायातमा हिँडिरहेका महिलाप्रति जुन दुर्व्यवहार हुन्छ त्यसको अलि कडा कानुन यद्यपि अहिले पनि कडा छ, तर कार्यान्वयनको पक्ष अलिक कमजोरी छ र कार्यान्वयनको पक्षमा अगाडि गइरहनुपर्छ। र यसको पहल कदमी पनि भएको छ। यहाँ विभिन्न देशभरिका केही घटनाहरू पनि सरकारले अहिलेसम्म पत्ता लगाएको छैन। त्यसमा कडाभन्दा कडा कारवाही गर्ने र छिटोभन्दा छिटो दोषीलाई कारवाही गरेर कानुनको कठघरामा ल्याउनुपर्छ भन्ने मलाई लाग्दछ।
खरिबोट टिभीमा तपाईँलाई स्वागत छ।
हजुर, मेरो नाम गौतम झा हो, घर चाहिँ मेरो जलेश्वर, हाल यतै काठमाडौँ 3 कुनामा बसेको। अनि यसो मैले आफै विचार गर्दा सार्वजनिक यातायातमा होइन महिलाहरू वर्गमा पनि थुप्रै समस्या छन्। अब जस्तै कि कहिलेकाहीँ म आफै विचार गरेको जुन आरक्षणका लागि सिट हुन्छन् त्यस्तो सिटमा पनि कहिलेकाहीँ अरूजनाले बस्दिया हुन्छ होइन। हामी भनेपछि तपाईँ किन बस्नुभएको भनेर होइन हो के हो यो के ताल हो भनेर कराउने गर्छन् होइन। तर वास्तवमा त्यस्तो हुनु नपर्ने। अनि कतिको त्यो मान्छेहरू पनि बसमा गएर अब महिलाको अङ्ग स्पर्श गरिदिने, छोइदिने होइन, अथवा त्यस्तै विचारले बसमा खचाखच भिड छ भने चढिदिने होइन। त्यस्तो खाले म के भन्न चाहन्छु भने सरकारले एउटा महिला मैत्री बस सेवा होइन, जसमा खालि महिला मात्रै चढ्न पाओस्, त्यस्तो खालको अझै यहाँ गरिदिए मलाई राम्रो लाग्छ कि। हुन त पुरुष महिला दुवैलाई समस्या छ, किनभने तपाईँले अङ्कित गरेको सिट बमोजिम मान्छेले चढाउनु पर्ने ट्राफिकका नियम छन्, तैपनि उनीहरूले बढी मान्छेहरू त्यसमा चढाउने गर्छन् होइन। त्यसमा चढाए पनि दुइटैलाई गाह्रो हुन्छ होइन, त्यसमा कतिले आफ्नो फाइदा उठाउँछ। र मलाई लाग्छ बढी भनेको शोषित भनेको महिला वर्ग अलिकति बढी शोषित भएको मैले आफै अनुभव गरेको छु। धन्यवाद।
खरिबोट टिभीमा हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम ठेगाना भन्नु।
मेरो नाम श्रीधर लामिछाने, म सिनामङ्गल बस्छु।
सार्वजनिक यातायातमा चाहिँ महिलाहरूमाथि दुर्व्यवहार हुन्छ, सहज यात्रा छैन भनिन्छ, हजुरलाई के लाग्छ?
सही कुरा हो। मेरो विचारमा नि अहिले पनि सुरक्षित रूपमा महिलाहरू यात्रा गर्न पाइराख्नु भएको छैन, किनभने न त कर्मचारीहरू, यो बसका कर्मचारीहरू, यातायात क्षेत्रका मजदुरहरूले, त्यो बारेमा सचेतता पनि छैन। राज्यले पनि आवश्यक पूर्वाधार तयार गरेका छैन। त्यो भनेको उनीहरूको लागि सिटको मात्रै कुरा होइन, बिहेभियरको कुरा हो नि। बिहेभियर चेन्जको लागि त राज्यले चेतना जगाउनु पर्यो। अनि चेतना मात्रै भएर पुग्दैन, यदि गलत काम गर्यो भने त्यसलाई कडा कारबाही गर्ने नियम हुनु पर्यो। अहिले त पैसा लिएर छोडिदिन्छन्, केही गरी कम्प्लेन गर्यो भने कम्प्लेन सुन्दैनन्। अनि यो परिस्थिति हुन्जेलसम्म सुरक्षित ढङ्गले यात्रा गर्न गाह्रै हुन्छ जस्तो लाग्छ।
खरिबोट टिभीमा तपाईँलाई स्वागत छ।
ए धन्यवाद। मेरो नाम अरविन्द कर्ण हो।
ठेगाना?
ठेगाना खास त म महोत्तरी जिल्ला हो होइन, हाम्रो पहिले यहाँ बसिरहेको छु लोकसेवा तयारी गर्दै।
सार्वजनिक यातायातमा महिलाहरू चाहिँ सुरक्षित छैनन् भन्ने गरिन्छ, तपाईँलाई के लाग्छ?
हो, यो त अब खासै यो ठिक पनि हो अनि बेठिक पनि हो होइन। अब मेन त्यो कुरा अब सवारी साधनको चापले गर्दा हो कि होइन, ट्राफिक राम्ररी व्यवस्थापन नभएको कारणले होइन समस्या देख्न सकिन्छ। तर मेरो विचारमा त अहिलेसम्म खासै त्यस्तो हेरेको छैन होइन, तर कतिपय घटना सामने आएको देखिन्छ होइन। त्यसको सुधार गर्नको लागि सरकारले कदम चाल्नु पर्यो होइन, ट्राफिक व्यवस्थापन गर्नु पर्यो, बसमा भएको भिड कम गर्नु पर्यो होइन, महिलाको लागि विशेष सुविधा गर्नु पर्यो होइन।